सुनसरीलगायत पूर्वका मुख्य शहरमा जताततै सिटी सफारी र स्कुल बसको घुइँचो देखिन्छ। अनियन्त्रित रूपमा जताततै कुद्ने सिटी सफारी र जहातही रोक्ने स्कुल बसले सवारी यात्रा मात्र होइन, पैदल यात्रालाई पनि जोखिमपूर्ण बनाइदिएको छ।
बस र क्याम्पसका बसहरू जाँदै र सिटी सफारी जाँदै क्रस गरेको हुनाले दुर्घटना दिन प्रतिदिन निम्त्याएको छ होइन। यसमा ट्राफिक व्यवस्थापनहरूले, ट्राफिकहरूले व्यवस्थापन गर्नुपर्ने अति आवश्यक देखेको छु होइन। नगरपालिकाले पनि पहल गर्नुपर्ने छ। जताततै बाटोहरू पनि तपाईँको के छ भने फोहोर मैला भइरहेछ, नाला साफ गरेको छैन होइन। फोहोरको जम्मा भएको हुनाले पनि बाटोमा धेरै चाप बढेको छ सिटी सवारीको होइन। त्यसले गर्दाखेरि पनि बढीमा बढी दिन प्रतिदिन दुर्घटना निम्त्याएको छ।
सडकको क्षमता भन्दा बढी सफारी भित्रिएर सडक व्यवस्थापनमा समस्या देखिएको हो। शहरका हरेक चोक र गल्लीमा अत्यधिक सवारी चाप हुँदा अन्य सवारी वा पैदल यात्रुलाई आवागमनमा असहज हुन थालेको छ। यता स्कुल बसका चालकहरू ट्राफिक नियमको ठाडो उल्लङ्घन गर्दै जहातही सवारी रोक्ने गरेका छन्।
हामीले स्कुल कलेजलाई पनि केही समय अगाडि चिठी नै पठाएर उहाँहरूको सवारी साधनहरू पनि यसो नगर्नुहोस् भन्ने किसिमका उहाँहरूलाई सचेतका कुराहरू हामीले गराइसकेका छौँ। अब सचेत गराउनको साथसाथै हामी कारवाहीको चरणमा पनि छौँ। केही समय अगाडि हामीले निकै स्कुल बसहरूलाई कारवाही पनि गऱ्यौँ र यो म्याजिकहरू, सिटी सफारीहरूलाई त हाम्रो दैनिक अभियानकै रूपमा छ। उहाँहरूलाई भन्छौँ, कराउँछौँ, गर्छौँ। हाम्रो अगाडि ट्राफिक आयो भने गर्नुहुन्छ नियम पालना, अलिकति पछाडि गइसकेपछि उहाँहरूको ताल पनि त्यही हो।
सामान्य ट्राफिक नियमको समेत ज्ञान नभएकाले सफारी चलाउन थालेपछि समस्या देखिन थालेको हो। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।